बजाएर कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुको लागि म यो हार्दिक अनुरोध गर्दछु।
यति गएपछि भइहाल्यो, के चाहियो? त्यही त।
गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर।
धन्यवाद साना साना भाइ बहिनीहरूलाई। अब शुभकामना मन्तव्यलाई मैले अगाडि बढ्ने चाहे सम्पूर्ण पूर्व विद्यार्थीहरूको तर्फबाट यस विद्यालयका पूर्व विद्यार्थी भरतबहादुर घिमिरेलाई शुभकामना मन्तव्य दिनको लागि।
धन्यवाद निर्देशक मित्र अरुण सर। 63औं वार्षिकोत्सव तथा दसैँ।
कुर्दा कुर्दै मेरो त मन टुट्यो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया बस। के मायाले बोल्यौ र झुटो, कुर्दा कुर्दै मेरो त मन टुट्यो, ए कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया बस, ए अझै पनि आएन माया।
Builds in stories and untold. Bound by she's heart.
र पुरस्कार निर्धारण गर्नुको लागि दाता।
मायाले जोवन साटेको। फुल राम्रो लालुपातेको छ छैन मायाले जोवन साटेको। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली बिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली बिरती दुई दिन बाँचुन्जेल। लामसाइली बिरती दुई दिन बाँचुन्जेल।
पत्र प्रदान गरिदिनको लागि कार्यक्रमका प्रमुख अतिथि माननीय देशबहादुर पौडेललाई म हार्दिक अनुरोध गर्दछु। जोरदार रूपले ताली बजाइदिनुको लागि मैले अनुरोध गर्दछु। सम्मान पत्र प्रदान गरिदिनुको लागि आजको कार्यक्रम विशिष्ट सम्मान भइरहेको जोरदार रूपले ताली बजाइदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। युवा शालीन भद्र व्यक्ति, बेसिशहरका युवाहरूका मनमुटुमा बस्न सफल व्यक्ति माननीय बेसबहादुर पौडेलज्यूलाई सम्मान विद्यालयको 63औं वार्षिकोत्सवको अवसरमा सम्मान गरिरहेको छ। फेरि पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रसाद पौडेललाई म अनुरोध गर्दछु। उहाँ यसै जोरदार रूपमा ताली बजाइदिनको लागि मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई अनुरोध गर्दछु। उहाँ हाम्रो अनुकरणीय व्यक्तित्व, यसै विद्यालयमा क ख पढेर, यसै विद्यालयमा क ख पढेर राज्यको सर्वोच्च निकाय सहरी विकास मन्त्रालयको भवन निर्माण विभागको उप महानिर्देशक पदमा आसीन हुन पुग्नुभएको छ। उहाँ हाम्रो प्रेरणाको व्यक्तित्व पनि हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई सम्मान भइ।
आउने सडकको पनि आवश्यकता रहेछ र विद्यार्थीहरूलाई यहाँ आवासीय रूपमा बस्नको लागि छात्रावासको पनि अभाव रहेछ। यी तिनै कुरालाई सम्बोधन गर्न आगामी वर्षको आर्थिक वर्षको बजेटमा म राख्न मेरो तह तब्काबाट म प्रयास गर्नेछु र सम्भव आशा छ यसमा सफलता पनि प्राप्त गर्नेछु। म यस विद्यालयको अभिभावक सबैको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। विद्यार्थीहरूले क्लासमा पढ्दा हरेक दिन मेरो इक्जाम छ भन्ने हिसाबले मेहनत गरेर पढ्नुपर्छ। क्लासमा होहल्ला गर्ने, त्यसको क्लासको वातावरणमा चाहिँ शिक्षकले पनि यतालाई कन्ट्रोल गर्नुपर्छ र सबै विद्यार्थीमा म फर्स्ट हुन्छु, म किन फर्स्ट हुन सक्दिनँ भन्ने एउटा भित्र भावना राखेर यहाँहरूले पढ्नुभयो भने अवश्य पनि फर्स्ट हुनुहुन्छ। म शिशु कक्षादेखि नै फर्स्ट भएको मेरो अनुभव यहाँहरूलाई म कसरी फर्स्ट भएँ भन्दाखेरि क्लासमा जहिले पनि म नै उत्कृष्ट विद्यार्थी हो, मैले किन सक्दिनँ भनेर यहाँहरूले क्लासमा ध्यान दिएर पढ्नुहोस्। हरेक कुरा शिक्षकलाई सोध्नुहोस्। शिक्षक म्याडमहरूले पनि अहिलेको प्रविधि छ, नयाँ नयाँ टेक्नोलोजी आएको छ, नयाँ नयाँ अध्ययन अध्यापन आफूलाई अपडेट गर्नुहोस्। हरेक वर्ष त्यही एउटै पढाएर हुँदैन, अहिले चाहिँ तपाईँहरू आफै अपडेट भएर व्यवहारिक शिक्षाहरू दिनुहोस्। र त्यस्तै विद्यालय व्यवस्थापन समितिले पनि राम्रो शिक्षकहरू ल्याउने लगायतका कुराहरूमा सहयोग गर्नुपर्छ। र अभिभावकहरूले पनि घरमा बच्चाहरू पढ्यो पढेन, अहिले सबै हात हातमा स्मार्ट मोबाइल छ, आफू चाहिँ मोबाइल हेर्ने, बच्चाहरूलाई मोबाइल नहेऱ्यो भने हुँदैन। आफू एउटा रोल मोडल बन्नुपर्छ। आफूले पनि एउटा किताब समातेर बस्नुभयो भने तपाईँको बच्चा अवश्य पनि किताब समातेर बस्नेछ। तपाईँ मदिरा सेवन गरेर आउनुहुन्छ भने बच्चाले पढ भनेर बच्चाले पढ्दैन, अनि त्यस्तो अभिभावकबाट राम्रो बच्चाहरू उत्पादन हुन सक्दैन। मैले यो सरकारी अहिले मैले यसो एउटा उसमा हेरेको थिएँ, नेपालभर सरकारी विद्यालय 26,000 र निजी विद्यालय 8,000 गरी 34,000 विद्यालय रहेछ। र यो सङ्ख्याको आधारमा हेर्दा झन् करिब 30% निजी विद्यालयहरूको सङ्ख्या छ। हामी पढ्दाखेरि जम्मा 1-2% मात्र निजी विद्यालय थियो। यो हरेक वर्ष निजी विद्यालयहरूले डोमिनेट गर्दै निजी विद्यालयको सङ्ख्या बढ्दैछ र सरकारी विद्यालयमा राज्यको अरबौँ लगानी छ, तर हाम्रो गुणस्तर दिन प्रतिदिन घट्दछ। विद्यालय नगरपालिकामा सेकेन्ड भयो भने फर्स्ट किन नबनाउने? फर्स्ट बनाउनलाई के के गर्नुपर्छ, कसले के के भूमिका निर्वाह गर्नुपर्छ यहाँहरूले भन्नु, हामी त्यो भूमिका निर्वाह गर्न आफ्नो स्थानबाट सधैँ तयार छौँ। शिक्षक म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू कसैले पनि राजनीतिक गतिविधि गर्नु हुँदैन, बन्द गर्नुपर्छ, पहिलो शर्त। दोस्रो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू सबै अभिभावक मध्येबाट हुनुपर्छ। तेस्रो, शिक्षक म्याडमहरूले आफ्ना विद्यार्थीहरूलाई अबको सेसनबाट प्राइभेट स्कुलबाट ल्याएर यहीँ पढाउनुपर्छ, अनि मात्र शिक्षाको गुणस्तर बढ्छ, उहाँहरूले मेहनत गर्नुहुन्छ। क्लास कक्षाको वातावरण, पढ्ने वातावरणलाई राम्रो बनाउने, अघि मैले भने शिक्षकले तयारी गरेर आउने, विद्यार्थीहरूले क्लासमा कुनै पनि हल्ला नगर्ने, किनभने त्यत्रो समय रिसोर्स राज्य खर्च भएको छ, तपाईँहरूको पनि यहाँ भविष्य जोडिएको छ। अहिले मेहनत गरेर पढ्नुभयो भने भविष्यमा राम्रो योग्य नागरिक बन्न सक्नुहुन्छ। आफ्नो लागि मात्र देशको लागि पनि केही दिन सक्ने योग्य नागरिक, असल नागरिक बन्न सक्नुहुन्छ। त्यस्तै अर्को मैले अन्तिम सुझाव के छ भने यो हरेक विद्यार्थीको समान क्षमता हुँदैन। कसैको छिटो एकचोटि भन्दै बुझ्ने हुन्छ, कसैको पटक पटक भन्नुपर्ने हुन्छ। त्यसैले कमजोर विद्यार्थीहरूलाई सर म्याडमहरूले नोटिस गरेर उहाँहरूलाई एडिसनल सपोर्ट के चाहिन्छ, छुट्टै ट्युसन चाहिन्छ कि छुट्टै ग्रुपमा राखेर पढाउनुपर्छ कि, त्यो व्यवस्था गर्न हुन पनि म अनुरोध गर्दछु। कोइन्सिडेन्ट।
सबैभन्दा ठुलो कुरा हो। तर अहिलेको अवस्थामा पढाइ बाहेक तपाईँले जुन जुन विधामा तपाईँहरू अब्बल हुनुहुन्छ, तपाईँसँग जुन जुन क्षमता छ त्यसलाई नै तपाईँले अझ बढाएर लानुभयो भने तपाईँको जीवन सफल पार्न सक्नुहुन्छ। कतिपय खेलाडीहरू हेर्नुहोस् त, हजार होइन, लाख होइन, करोडौँ कमाउने अवस्थामा पुगेका छन्। हाम्रै देशका क्रिकेट खेलाडीहरू, हाम्रै देशका फुटबल खेलाडीहरू त्यो अवस्थामा पुगेका छन्। हाम्रै देशका मात्रै होइनन्, हाम्रै जिल्लाको सावित्रा अधिकारी साम्बा सुन्नु भएको छ नि, के अरे सावित्रा भण्डारी यही जिल्लाको हो। जय गुरुङ यही जिल्लाको, यिनीहरू फुटबल खेलाडी हुन् राष्ट्रिय। अहिले विभिन्न ठाउँमा गएर ठुला।
सेक्सपियरले भनेका थिए, म रोएको थिएँ जब मसित लगाउनको निमित्त जुत्ता थिएन, तर म रुन छाडेँ जब मैले खुट्टा नै नभएको मान्छे देखेँ। त्यसैले आफूसित जे छ त्यसैमा खुसी र सन्तोक मान्न सिक्नुहोस्। के थाहा तपाईँको जस्तै जिन्दगी जिउन कसैलाई सपना हुन सक्छ। बुद्धले भन्नुभएको छ त, साँचो खुसी सब कुरा प्राप्त गर्नुमा छैन, सब कुरा दिनुमा हुन्छ।
कति रमाइलो
प्राप्त गरिरहेको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले ताली बजाउन अनुरोध गर्दछु। प्रीति गुरुङ, अपी परियार, मनिता दुलाल। ल ताली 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 ताली। हो, द्वितीय हुने येलो हाउस रूपा दुलालको समूहलाई अगाडि आउन अनुरोध। रूपा दुलाल द्वितीय हुने येलो हाउस, रूपा दुलाल। छिटो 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 उठिहाल न।